हेलो गाइज, नमस्कार। म युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। गाइज, आज हामी मायाँ बिसौनी पार्क, यो
हेलो गाइस, हजुरलाई स्वागत छ।
सारदा नगरपालिका 8 सिमखर्क सल्यान, यो सिमखर्क सल्यानमा पर्दो रहेछ होइन। हजुरहरूलाई म देखाउने छु है। यो मायाँ बिसौनी पार्क, ल हेर्नुहोस् त,
यहाँ त बाइक जाने जस्तो।
यहाँ माथि उकाले त
मायाँ बिसौनी पार्क न्यू सृजनशील युवा क्लबले बनाएको रहेछ होइन।
नजाने
ल ल केटाहरू, ल कस्तो छ बाटो केटाहरू, राम्रो छ?
बाटो त पुरै मस्त, त्यहाँ हित्ती उक्ल्यो त बाइक सरर जान्थ्यो यार।
उगालिदिउँ कि पनि ढुङ्गा हालेर।
नै
हट ल गाइज, मायाँ बिसौनी पार्कतिर लाग्यो है। ल ल केटाहरू ठिक छ होइन? मायाँ बिसौनी पार्कतिर लाग्यो है, रमाइलो छ होइन? ल ल केटाहरू एकदम रमाइलो छ। ल मायाँ बिसौनी पार्क, यो सिमखर्क 8 सल्यान, सारदा नगरपालिका सिमखर्क 8 सल्यानमा पर्छ है मायाँ बिसौनी पार्क। ल गाइज, टक्क पारिकन हिँडिरहेको होइन, तलतिर रोटा बाइक चाहिँ तल राखेर माथि चाहिँ पार्कमा बाइक जाँदो रहेनछ। ल टक्क लगाएर हामी चाहिँ मायाँ बिसौनी पार्कतिर जाँदैछौँ। ल गाइज, यो चाहिँ मायाँ बिसौनी।
ल
ल केटाहरू यता हेर त।
हेलो,
हो ल,
आउनु है मायाँ बिसौनी पार्कतिर, बिसाउनु पर्दैन।
मायाँ बिसौनी, माया चाहिँ माया ल्याएर चाहिँ आउनु होला, माया नल्याएर आएपछि चाहिँ हुँदैन होइन, गर्लफ्रेन्ड ल्याएर आउने पार्क हो। ल गाइज,
यस्तो तल खुट्टाबाट बनाइदिने हो कि मलाई पनि बनाइदिने त्यो
ल
ल ल ल ल ठिक छ।
भयो। ल मेरो अर्को बनाइदिइहाल्छ, म जुम कति गर्दैन, यो किरमिर किरमिर आउँछ, जुम कति नगरेर सिधै बनाइदिएछु है त।
ल गाइज,
ल खुट्टा बस्नु लगेर माथि म हिँड्दै गर्छु।
मायाँ बिसौनी पार्क क्या डेन्जर बनाइरहेको छ। ल यस्तो जङ्गलमा पनि मायाँ बिसौनी पार्क ठिक छ। जे होस् नेपालमा पनि जे होस् विकास हुँदैछ अलिअलि अलिअलि गरेर। केटीहरूको जे होस् बाइक चाहिँ सानो सानो पुग्ने चाबी चाहिँ ठुलो बोकेर
हो त्यही छ नि।
रमाइलो भइरहेछ। जे होस् माया पार्कतिर छिर्दा रमाइलो भइरहेछ।
हो
जे होस् उसले चाहिँ कसको कुन बाइकको चाबी समातिरहेको छ त?
कसले
चुडामणिले।
मैले
कुनै लोतो हालेको छैन यसले।
लो त मैले हालेको छैन मैले।
बाबु चाहिँ एनएसको होइन, ल एनएसै कुदाउनु पर्छ अहिले तल गएर। ल ल गाइज, यो मायाँ बिसौनी पार्कतिर जानु लाग्यो एक दिन,
उकालो
यसो केटीहरू
यसो
भयो।
हेर्न
फन्नी टाइपको कुरा पनि गरेर आएको, रमाइलो भयो। जे होस् अब माथितिर केटीहरू धरो धरो पाउँछ अरे भन्न सुनिरहेको छौँ के अरे। ल अब केटीहरू रमाइलो केटीहरू भएपछि झन् ड्याम्मै भिडियो बनाएर हानिदिने कुरा आउँछ। ल ल गाइज, चुडामणिलाई देखेर केटीहरू मर्छन् त।
मर्छन् मर्छन्।
हिसाब पनि केटीसँग फोन गर्न लागि मसँग नसुतेर अर्को रुममा गएको बाबु, यो त
बिल्कुल कुरा नगर्नु त्यो त
बिल्कुल कुरा होइन यार, साँच्चीकै हो यार।
होइन
एकछिनै अङ्कल भनेर आएको, बिहानतिर म सुत्या बेला उठ्या बेला आइरहेको थियो।
जान त गएको तर केटीसँग फोन गरेँ होइन,
पानी ल्याउनु पर्ने रहेछ यार, ल्याएन नि।
अँ यार
बोतल छ त।
केटीहरूसँग माग्नु पानी ल्याए भएपछि
गाह्रो छ। जे होस् केटाहरूले गर्लफ्रेन्ड चाहिँ फकाइरहेको छ, जे होस् रमाइलो बनाइरहेको छ केटाहरूले।
तर यार उकालोमा गाह्रै भयो,
मायाँ बिसौनी पार्कमा चाहिँ ल्याएन रहेछन् केटाहरू, किन नल्याएको त? ल्याउनु पर्दैन,
आउँदैनन् कोही,
गाह्रो छ आउने
ल्याउनु पर्छ नि।
सिङ्गल छैन यार, कहाँबाट ल्याउने के।
ल गाइज, मायाँ बिसौनी पार्कमा केटाहरू मात्रै आएर पनि के रमाइलो होला र,
मायै नभएपछि।
मायै नभएको पार्कमा है। यो मायाँ बिसौनी पार्कमा ढुङ्गाहरूलाई रङ्गिन ढुङ्गा रङ्गिनहरू बनाइराखेको छ, टक्क लगाएर हेर्नुहोस् त फुलको चित्र।
आहा फुलको चित्र, ल ल ल हेर्नु त यता।
ओहो माथि
ल गाइज,
आहा माथि त राम्रो राम्रो रहेछ।
ठाउँ के ठाउँ एकदम राम्रो ठाउँ छ।
खतरा रहेछ त मायाँ बिसौनी पार्क। ल यो मायाँ बिसौनी पार्क, यस्तो मायाँ बिसौनी। ल नेपाली झन्डा चाहिँ राखेको रहेछ जस मायाँ बिसौनी पार्कमा।
सबभन्दा राम्रो हुने यही हो, सबभन्दा राम्रो हुने यही हो।
यस
अरू त के हो, त्यो पारी कुमाको डाँडो देखिँदैछ।
त्यो कुमाको डाँडो छ अरे, कहाँ कुमाको डाँडो हुन्छ?
कुमाको होइन होइन होइन, यो दुई पल्ट हो, यो दुई पल्ट कुमाको डाँडो देख्नु पर्ने टपमा।
मायाँ बिसौनी पार्क चाहिँ डेन्जर होला भनेको त यस्तो रहेछ त। मायाँ बिसौनी पार्क थुक्क दुःख पाइयो बेकारमा,
बेकारमा ठ्याक्कै
छैन रहेछ मायाँ बिसौनी पार्क राम्रो चाहिँ।
बिसायो बिसाउनु त यार।
यो लेक चाहिँ राम्रोसँग ल्याऊँ होइन।
मलाई के थाहा, म यहाँ रेगुलर आएँ भनेर
यो मायाँ बिसौनी पार्क,
अहिले
यो चाहिँ मायाँ बिसौनी पार्कमा टक्क लगाएर बसेर फोटो खिच्ने ठाउँ है।
माथि बसेको छ बोक्रा
यस्तो
यो चाहिँ मायाँ बिसौनी पार्कको उद्घाटन मिति 2000 नयाँ
यसो खिचिरहेको मेरो खिच्न म
आइज म यता
ल गाइस,
उठाएको गर्ने मान्छे माथि बसिरहेको छ।
ल मायाँ बिसौनी पार्क।
जे होस् रमाइलो छ।
हामी चाहिँ सिङ्गल आएको मान्छेहरू मिङ्गल आएकोलाई राम्रो छ है मायाँ बिसौनी पार्कमा, हामी जस्तो मान्छेको काम छैन।
माया बिसाउने पार्क भनेको त हामी जस्तोको लागि होइन,
सिङ्गल बिल्कुल नआउनु
तपाईँ त नभन्नु हो होइन।
त बिल्कुल नभन्नु अङ्कल, हामी चाहिँ भन्नु मिल्यो होइन।
जाउँ, हाम्रो के काम के, तपाईँको चाहिँ काम हुनु। माया बिसाउने पार्कमा जोडी
ल गाइस, मायाँ बिसौनी पार्क चाहिँ भर्खर बन्नलाई रेडी भएको रहेछ, टक्क पारिकन होइन।
अङ्कल यता कपाल देखाइदिनु न।
जोडी
यता कपाल ल
सुत सुत बेबी सुत,
ल, यो चाहिँ मिङ्गल जोडी हो, म चाहिँ सिङ्गल जोडी हो होइन। ल मायाँ बिसौनी पार्क चाहिँ भर्खर भर्खर रेडी हुँदै रहेछ टक्क लगाएर।
झाडे गर्नु न, कति
केही छैन कपाल
यता यहाँबाट चारैतिरको भ्यूहरू देखिँदो रहेछ, सल्यान खलङ्गा, यता सिमखर्क, यो सिमखर्कको डाँडा रहेछ होइन। टक्क पारिकन ल यो चाहिँ भर्खर भर्खर स्टार्ट हुँदै रहेछ, अब बनेपछि फेरि राम्रो बन्छ होला, त्यसैले अब
छक्कालाई
त्यति बेला जोडी ल्याएर आउँला भन्नु। अब
जोडी सोडी ल्याएर आउनुपर्छ। ल गाइस, टक्क लगाएर अब योभन्दा बढी चाहिँ छैन रहेछ, यति नै रहेछ।
के छ त्यही हो अब
ल ल यता
हाम्रो जोडी यहाँ यसरी हिँड्दैछ।
हाम्रो जोडी।
जोडी चाहिँ यता छ, हामी चाहिँ, म चाहिँ मिङ्गल मान्छे हो।
ए सुत सुत बेबी सुत,
नमुना यार तिमीलाई फेरि
ल ल फोटो खिच्ने रेडी भइरहेछ यतातिर होइन।
तपाईँ नखिचाउनु,
अङ्कल
ल जोडीहरूको, ल कपाल जोडीहरू, ल
हामीहरू कहाँ पुग्नु?
कपाल हामी म जहाँ बस्यो उहीँ आउँछ यार।
तिमीहरू पुग्नु
ल
अङ्कल यो छाता देखाइदिउँ त यार,
खिच्नु पर्दैन, छाता देखाउ देखाउन यार
म गइ जोडिदिनु
क्या
उसले हेर्नु त्यही बुझ्छु त नि। अङ्कल
छाता छाता
जे होस् पानी पर्दाखेरि ओतिने ठाउँ हो।
यसले के पानी परेर चाहिँ ओताउँछ त करे
उताउँछ उताउँछ हलिने रहेछ फेरि हो।
यस्तो।
के हाँस्नुहुन्छ कि यार, लास्ट हाँस्छु क्या, पक्का धोबी भेटिन्छ घरबाट।
ल ल
एउटा हाँसो लागिरहेको छ।
ल केटाहरू, के चाहिँ के पार्क अरे?
फोटो खिच्न राखेपछि
मायाँ बिसौनी पार्क है।
माया बिसाउने पार्क यार अङ्कल।
ल कस्तो लाग्यो?
हामी बिसाइरहेको छौँ, कस्तो लाग्यो र?
अलि भद्दो भद्दो लागिरहेछ मलाई।
किन भद्दो लाग्यो?
मायाँ बिसौनी पार्कमा अब बिसाउनु त बिसाइएको छ अब, तर
तिमीहरू पो जोडी आएर बसिरहेको छ, म चाहिँ कोसँग बिसाउनु त?
हामी के जोडी हौँला र?
कुन एङ्गलले देख्यौँ हो अङ्कल फेरि यार।
हामी छक्का आएनौँ क्या।
ल
त्यहाँ हेरौँ न यार
ल गाइस, तर डस्टबिनहरू चाहिँ राखेको रहेछ है, जे होस् फोहोर फाल्ने चिजहरू डस्टबिनहरू टक्क लगाएर मिलाएर राखेको रहेछ होइन। तर रेडी हुनलाई रेडी हुँदै रहेछ जे होस्। ल
यसो
आजले म रे
अङ्कल अङ्कल यसो पोज हानौँ न यार, यो छाता देखेपछि अरू हुन्छ
जाउँ लाग्यो, छातामा खिच्नु पऱ्यो के, खिचाउला हान्छ नि तिमीलाई नि।
ल ल बोलो बोलो, के के बोल्नु मन छ बोलो छिटो छिटो।
के बोल्नु त,
केही छैन अब, जस्ट एउटा भए पुग्थ्यो।
तिमीहरूलाई एउटा कुरा गर नि त, मिङ्गल जोडीहरू सिङ्गल जोडीहरू टक्क लगाएर।
के कुरा गर्ने?
ल केटीको पैसा छैन होला होइन, मजा
आहा जाके लिएर
गाह्रो छ। ल
अब जान लागेको अब होइन।
ल गाइस, मायाँ बिसौनी पार्कमा आएको एकदमै रमाइलो त रमाइलो रहेछ। अब
म बुढा पऱ्यो, उनी बुढी पऱ्यो।
माया देखि
सिङ्गल चाहिँ नआउनु होला, मिङ्गल चाहिँ आउनु होला, तर यहाँ चाहिँ मिङ्गल आउन ठिक रहेछ। हामी जस्तो सिङ्गल मान्छे आउन चाहिँ यहाँ ठिक छैन।
कपाल पनि ठिकै छ कि यसको।
भर्खर भर्खर पार्कहरू बन्दैछ, पार्क बनिसकेपछि पनि अब यसको फोटोहरू हाल्छ होला ल ल गाइस, त्यही हो।
त्यत्रो उकालो उकालो चढ्ने त बिसाउने त पहिरो गएर त्यही भएर ठ्याक्क मायाँ बिसाउने पार्क राख्यो हामी नाम।
सही कुरो।
ओके, त्यत्रो उकालो चढ्नु पो अनि थाकिन्छ यहाँ मायाँ बिसाउनु पऱ्यो भने यार।
बाइकमा तल छ नि यार, जाउँ है हेलमेटले हेलमेटले कसैले गन्दैन नि यार, जाऊ।
त्यही भएर जाउँ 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 जाउँ। ल गाइस, ल ल गाइस, हामी चाहिँ जानु लागेको है मायाँ बिसौनी पार्क।
सकेसम्म मलाई किस गर्नु ल।
यो सल्यानको सिमखर्क 8, सारदा नगरपालिका सिमखर्क 8मा के नै यो कुन सिमखर्कमा पऱ्यो होइन। ल सिमखर्क स्थितमा रहेको यो मायाँ बिसौनी पार्कमा भर्खर भर्खर बन्दैछ, अब बन्न सुरु भइराखेको छ।
अँ त्यही होला, त्यही जाउँ।
हजुरहरूले पनि आएर टक्क लगाएर हेर्न सक्नुहुन्छ। ए बनिसकेपछि झनै राम्रो देखिन्छ होला यहाँको भ्यू अथवा सिनहरू होइन।
लु लु देखाइहाल्नु त।
अब भर्खर भर्खर बन्दैछ। ल ल केटाहरू,
त्यो कहाँ हो, त्यो कहाँ हो अरे?
त्यो मलाई के थाहा,
हामी चाहिँ त्यहीँ गइरहेको।
भालु खोला हो कि त्यो।
ल ल ल हामी चाहिँ लाग्यौँ। हजुरहरू आउने भएपछि ल सारदा नगरपालिका 8 सिमखर्क सल्यानमा आउनु होला। ल ल गाइस, बाई बाई।
यस्तो नबोल्न तिमी।
ल बाई बाई माया बिसौनी पार्क।
ल बाई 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 बाई। के उनीहरू अनि जान बित्तिकै राम्रो सिन देखियो क्या रे, यस्तो
सिन देखियो
अनि
यस्तो यस्तो जे बिसाएकै थिएँ केटाहरू भनौँ, आफू बिसाउन पाइएन।
केटी चाहिँ खासै राम्री त देखिनँ मैले, केटाहरूलाई राम्रो लाग्यो,
मलाई पनि खासै लाग्ने, राम्रो लागेको भए त म गइहाल्ने थिएँ।
बाबुलाई राम्रो लाग्यो।
मलाई कहाँ राम्रो लाग्यो भन्नु नि कि गर्लफ्रेन्डले पड्काउनु हो।
गर्लफ्रेन्डलाई होइन, त्यत्तिकै रमाइलो गरे भने नि, ठट्टा गरेको फन्नी भिडियो बनाएको भन्ने नि त होइन।
कडा रहेछ क्या यिनको गर्लफ्रेन्ड फेरि।
ल ल ल ल गाइस, लाग्यो हो घरतिर। अब यता कुपिन्ने दह ताल पुग्नलाई आज धेरै टाइम पनि लाग्यो, घुम्न पनि धेरै टाइम भयो।
राम्रो राम्रो सिन हेर्दै
नचिनेको है, सोध्दै सोध्दै जाँदा त चिनिन्थ्यो होला। सर्टै तल झरेर काँक्रे बिहार झऱ्यो, काँक्रे बिहार होइन यो कुन कुन गरे हमा झरियो ल, छिन्चु झरियो।
केटीको नाम भन्नुपर्ने हुन्छ नि।
ल ल गाइस, हामी चाहिँ लाग्यौँ।
म भन्नु कि भने चाहिँ
मलाई त भन्नुपर्ने थिएन, त्यो बोला पनि
नम्बर देऊ त म बाई
त्यसलाई पो भएको छैन, त्यसले एनआइबी लाग्यो के थाहा माग्यो। हेलो गाइस, अब हामी जान लाग्यौँ। त्यहाँनिर घाँटी के भइरहेछ कहाँ देखिन अङ्कल, मैले कहाँ देखिन लाग्छ यार।